सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कुटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खटिने पत्रकार र कुटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने उनीहरूले बताएका छन्।
पत्रकारहरूलाई आज भ्याक्सिन सुरुवात गर्यो हैन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपंक्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ हैन, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई पहिचान गरेर दियो भनेदेखि अझ छिटोभन्दा छिटो यो कोरोनाको महामारीबाट हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ हैन।
पत्रकारलाई प्राथमिकतामा राख्नु यो राम्रो निर्णय हो। अब अरूलाई पनि बिस्तारै सरकारले मलाई लाग्छ खरिद प्रक्रिया पनि अगाडि बढाइरहेको छ। त्यस कारणले सरकारले अरूलाई पनि प्राथमिकता राखेर जतिसक्दो चाँडै जो मान्छे खोप लिन चाहन्छ उनीहरूलाई खोप दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ।
आज लगाएको यो दोस्रो चरणको खोपमा पत्रकारहरूलाई पनि चान्स दिएकोमा नेपाल सरकारलाई धन्यवाद छ। र यो हामी फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। र अब यो खोप सबैभन्दा अब सबै नेपाली जनताले चाँडैभन्दा चाँडै सबैले लगाउनु पाओस् भन्ने शुभकामना छ।
पत्रकारले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध वृद्धा उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्।